भ्याक्सिन डेभलपमेन्टमा विभिन्न किसिमहरू हुन्छन् है। अब म डिटेल फर्ममा भ्याक्सिनोलोजिस्ट त होइन। के हुन्छ भन्नुहुन्छ भने पहिला इफिकेसी, त्यो औषधिले काम गर्छ कि गर्दैन, इफिकेसियस छ कि छैन भनेर हेरिन्छ। त्यस पछाडि सेफ्टी हेरिन्छ। यो मान्छेमा पहिला जानवरमा सेफ्टी हेरिन्छ, जानवरबाट सेफ रहेछ भने केही त्यही रोगबाट पीडित सानो जमात ह्युमनमा हेरिन्छ, त्यसपछि ठुलो मासमा हेरिन्छ, त्यहाँबाट त्यो सेफ्टी प्रोफाइल हेर्दै आइन्छ। त्यसकारण यसबाट आउने एचपिभी भ्याक्सिनबाट हुने साइड इफेक्ट भनेका सानातिना हुन्छन्, जस्तै अब त्यो सुई लगाएको ठाउँमा रातो आउनु, कहिलेकाहीँ त्यहाँनिर अलिक कसैलाई त्यो उसको शरीर अनुसार त्यसमा अलि बढी घाउ देखिनु, अथवा त्यो सुन्निएर 2 दिन बिरामी हुनु, होइन, त्यसको दुखाइ हुनु, ती सानातिना कुराहरू चाहिँ देखिन्छन्। तर अन्ततोगत हेर्नुपर्ने के हुन्छ नि, रिस्क बेनिफिट रेसियो हेर्नुपर्छ। यो किन दियो भनेदेखि यो ह्युमन पापिलोमा भाइरसको बाट हुने क्यान्सरबाट जोगाउँछ।